안녕하세요. नमस्ते, म हुँ दिनेश गेवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि 210 नम्बरको सेट सल्भ गर्न हामी उपस्थित भइसकेका छौँ। यहाँहरू कपी र कलम लिएर बस्नुहोला है। अब हेर्नु त, 자, 일단 시작합시다। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। होमुल फागो इसुम्निदा भन्यो है, डोब लगाइरहेको छ भनेको है। केही कुनै पनि सतहमा प्वाल पार्नुभन्दा अगाडि चिन्ह लगाइन्छ त्यो भनेको है होमुल फादा भनेको। चित्रमा हेर्नु त के गरेको छ, यसले खाक्सी लगाइरहेको छ। छोरीपुल हागो इसुम्निदा जडान गरिरहेको छ होइन। थोसेक छाकबुल हागो इसुम्निदा है, कलरको काम गरिरहेको छ भनेको छ होइन। साफो जिरुल हागो इसुम्निदा भनेको खाक्सी लगाइरहेको छ है। 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ इबनमा। हेर्नु त 2 नम्बरमा, 2 नम्बरमा के छ? यो हेर्नु त पेन्टिङ ब्रस हो। माङ्सी भने दुई ठाउँ होइन है, माङ्सी हतौडी है। फेन्थिरुल छिरे हो, पेन्ट लगाउँछ लगाउँदैन। मोसुल फागायो भनेको काटी अथवा किला ठोक्छ भने हो, तर यो चित्र होइन। फुत पेन्टिङ ब्रस हो। फेन्थिरुल छिरेयो भनेको पेन्ट लगाउँछ ब्रसले है। 정답은 3번 भयो। फुत मोसुल फागायो भनेको है किला ठोक्छ भनेको हो होइन है। यो फाक्ता भनेको ठोक्नु अथवा कस्नु हो। फाक्ता अथवा अर्को के पनि भनिन्छ, थुदुरिदा भनेर पनि भनिन्छ है। थुदुरिदा भनेको ठोक्नु, कस्नु भनेको फाक्ता, थुदुरिदा फिसुतान है। 정답은 3번। यसै गरी अब हामी जान्छौँ 3번मा। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। चित्र हेर्नु, चित्र अब थाहा भइसक्यो हजुरहरूलाई। हेर्नु त यो के हो, नङ्गु बास्केटबल हो। यागु भनेको भए के हुन्थ्यो, बेसबल, बेसबल, नङ्गु बास्केटबल। फेगु भनेको के हो, भलिबल, भलिबल हुन्थ्यो। छुक्कु भनेको भए फुटबल हुन्थ्यो है। अब हेर्नु त त्यसैले 정답은 2번입니다। अब हामी जान्छौँ 4번मा है। 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत कुरा के हो भन्यो। खेगाङ भनेको यो सेमेस्टार, सेमेस्टार सुरु हुने हो है। सेमेस्टार सुरु, कक्षा सुरु भने हो खेगाङ भनेको। यसको फान्देमाल चाहिँ सिधै के हुन्छ, छोङ्गाङ हुन्छ है, सेमेस्टार अन्त्य। सिजाक भनेको सुरु हो। फाङ्गाक भनेको विद्यालयको के हो, लामो बिदा भ्याकेसन हो। छोङ्न्यो भनेको के हो, समाप्त भनेको है, समाप्त। यसको रेयो भन्यो भने समाप्त, फेरि यस्तैमा फेरि छोङ्न्यु भनेर आयो भने फेरि के हो, प्रकार भन्ने हुन्छ है। यो झुक्किनुहुन्छ धेरै जसो। छोङ्न्यु तल यो रिउ भयो भने प्रकार हो, माथि फर्क्यो भने समाप्त भन्ने हुन्छ है। अब हेर्नु जान्छौँ हामी ओभनमा। 다음 단어의 비슷말은 무엇입니까 भन्यो। दिएको शब्दको उस्तै कुरा के। अब हेर्नु, हाछा हादा भनेको के हो यो है, झर्नु भनेको है। नेरिदा भनेको यहीँनिर 1 नम्बरमा छ, झर्नु भनेको। सुङछा हादा भनेको फेरि चढ्नु है। वानसुङ हादा भनेको के हो, चेन्ज गरेर चढ्नु। यसको फिसुतान माल चाहिँ के हो, खारा थादा भनेको है। तपाईँहरू यसमा फेरि के मिनिङमा झुक्किनुहुन्छ भने यो खारा थादा भनेको गाडी चेन्ज गरेर चढ्नु, वानसुङ हादा भनेको नि के गर्नु, चेन्ज गरेर चढ्नु। यिन दुईवटा फिसुतान हो। तपाईँहरू केमा झुक्किनुहुन्छ भने एउटा वानसोङ आदा भनेको फेरि यो भन्यो भने फेरि के हो, बिदाई गर्नु हो है। यो वानसुङ आदा र वानसोङ आदामा नझुक्किन होला, यो बिदाई गर्नु हो। वानसुङ आदा खारा थादा भनेको चेन्ज गरेर गाडी चढ्नु हो, गाडी छियाछलहरू है। थादा भनेको चढ्नु भयो। यसको चाहिँ एन्सर कति भयो, 1 नम्बर एन्सर है। अब हेर्न जान्छौँ हामी यसै गरी युगवनमा। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। सम्बन्धित के छ, दोन पैसा, मन्जी भनेको धुलो, मुल्गन भनेको सामान है। अब हेर्नु सुदा, अब हेर्नु त यो सुदा लेख्नु तितो हुनु प्रयोग गर्नुहुन्छ, पैसा प्रयोग गर्नुहुन्थ्यो। अब यो मन्जी हुँदैन फेरि। साम्दा, साम्दा भनेको के गर्नु, उसिन, साम्ता भनेको के गर्नु, उसिन्नु, उसिन्नु यो भएन। दोन थल्दा भन्यो है, दोन थल्दा भनेको के हो, पैसा लुट्नु अथवा झिक्नु भन्ने हुन्छ। मन्जी थल्दा भनेको धुलो टकटक्याउनु, धुलो झार्नु भयो। मुलगन थल्दा भन्यो भने सामान चाहिँ के हुन्छ, सामान लुट्नु, लैजानु भन्ने जस्तो अर्थ दिन्छ। सुम्गिदा भनेको हेर्नु त लुकाउनु, के गोप्य राख्नु, सुम्गिदा भनेको लुकाउनु भनेको गोप्य राख्नु भने हो है। अब यससँग सबैभन्दा नजिकको मिल्ने कुरा के भयो भने थल्दा भयो है। त्यसैले हेर्नु त 정답은 3번입니다. अब हेर्नु यसै गरी जान्छौँ हामी 7에서 10번मा। हेर्नु त 7देखि 10मा 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 한국은 कोरिया चाहिँ 자동차 है गाडी कार, स्मार्टफोन स्मार्टफोन, 반도체와 같은 है। अब यो 와 같은 भनेको है सेमी कनेक्टर, सेमी कन्डक्टर भनेको यो कनेक्टर भन्दा नि हुन्छ, जस्तै यो है 반도체 जस्तै 제품을 주로 수출합니다। सामान प्राय के गर्छ? निर्यात गर्छ, यानि कि विदेश पठाउँछ। 전자제품 भन्न पर्यो है। अगाडि हेर्नु त इलेक्ट्रोनिक सामान के गर्छ? निर्यात गर्छ। 농산물 भनेको कृषि सामग्री है, कृषिको सामग्री भनेको होइन। 의류 भनेको के हो? कपडा, त्यो कुरा भनेको होइन यहाँ है। 화장품 भनेको कस्मेटिक सामान। अब यहाँ हेर्नु त 빈칸에मा मिल्ने भनेको के हो? 1번 है। अब हेर्नु जान्छौँ 8번मा। हेर्नु है, यस्तो टाइपको पनि आउन सक्छ, ध्यान दिनु होला। 화산이 भनेको धेरैले बाहिरी क्वेसनहरू ल्याउनु पनि भन्नुभएको छ, बाहिरीतिर एक दुईवटा फुट्ट फुट्ट दिने हो। जस्तै यो पनि तपाईँहरूको हेर्नु त यो बाहिरी नै हो। 화산이 भनेको के हो? 화산이 भनेको ज्वालामुखी है। 600명이 사망했습니다 भने 600 जनाको मृत्यु भयो भनेर भन्यो। 터지느라고 है, 터지느라고 भनेको विस्फोट हुनु परेर। अब यो नुरागो भनेको हामीले नु परेर भनेर पढेका छौँ। एउटा काम गर्नु परेर अर्को काम के बिग्रिन्छ भने। यहाँ 터지는 바람에 भनेको के हो? ज्वालामुखी विस्फोट भएको कारणले है। ज्वालामुखी के हो? विस्फोट भएको कारणले है, भएको कारणले भन्ने हुन्छ है। अब हेर्नु त त्यही भएर हेर्नु यो 터지는 바람에 है, विस्फोट भएको कारणले भन्ने हुन्छ, नुरागो नभएर। अब के अरे के हुने भयो? 터지는 바람에 है। अब हेर्नु त 무너지느라고 है। अब हेर्नु त भत्किनु परेर है, नु परेर राखिदिनु ठ्याक्कै नुरागो भनेर नु परेर भन्दा मिठास आएन भने त्योभन्दा अरूमा लाग्दैन है। त्यही भएर तपाईँलाई सजिलोको लागि मैले नुन फारामे र नुरागोको कम्पेयर गरेर पनि राखिदिएको छु है। अब हेर्नु 무너지는 바람에 भनेको भत्किएको कारणले नभएर के हुने, भत्किएको कारणले नभएर के भएको? विस्फोट भएको कारणले एन्सर हुन्छ है। अब हामी जान्छौँ 9번मा। हेर्नु 내일도 이렇게 비가 많이। अब हेर्नु त भोलि पनि यसरी पानी धेरै 소풍을 가지 못할 것입니다 भनेको छ है। पिकनिक जान नसकिने कुरा हुन्छ, यानि कि सकिँदैन भन्ने अर्थ हो। 와야 आयो भने मात्रै हुने कुरै भएन। अब हेर्नु अब 온다면 भनेको आयो भने, आइदियो भने है। यो 온다 भनेको यो खादा बिएसटीमा नदा नुन्दा जस्तै लाएपछि त्यसको पछाडि के लागेको छ भने म्यान हुम्यानको म्यान लगाइदियो के, 온다면 आयो भने, पानी पर्यो भने भनेको है। त्यही भएर हेर्नु त यो एन्सर चाहिँ के हुन्छ? 2 हुन्छ। 와도 आए पनि, 오더니 आएको अनि त्यसपछि परिणाम जनाउने भिएसटी प्लस दनी लगाएको छ। पानी आयो विगतको कुरा बताउने र त्यसपछि भएको परिणाम बताउने बेलामा के हुन्छ? दनी परेको हुन्छ। यो पनि पानी परेको थियो, परेको थियो अथवा परेको छ भन्ने अर्थ जनाउँछ, यो चाहिँ लाग्दैन। त्यसैले हेर्नु त यसको 정답은 2번입니다। अब हेर्नु यसै गरी जान्छौँ 10번मा। हेर्नु त 영화나 드라마 보면서 है फिल्म अथवा ड्रामा हेर्दै 외국어를 है विदेशी भाषा डट डट 사람들이 늘어났습니다 मानिसहरू वृद्धि भएका छन्। यो 배우는 भनेको सिक्ने है। अब हेर्नु 배우면 सिक्यो भने यो त हुने कुरै भएन। 배우라 भनेको सिक्न, मानिसहरू धेरै वृद्धि भयो भन्न मिलेन। 알리는 जानकारी गराउने भनेको है। त्यही भएर हेर्नु त यसको 정답은 के भयो? 배우는 भनेको सिक्ने, मानिसहरू वृद्धि भएका छन्, एक्ज्याक्टली हो है। 정답은 1번입니다। अब हेर्नु 11번मा हेर्नु त 이 표지는 무슨 뜻입니까? यो चिन्ह चाहिँ के हो? अब हेर्नु 불이 붙일 수 있으니까 आगोले टिप्न सक्ने भएकोले, यो आगो टाँसिन सक्ने भन्नुको मतलब आगोले टिप्न सक्ने भएकोले 조심하세요, होसियार हुनुहोस् भन्यो, होइन। 독성이 있는 물질이니까 विषादी भएको सामग्री भएकोले 조심하세요, होसियार हुनुहोस्, यो पनि होइन। 위에서 물체가 떨어질 수 있으니까 माथिबाट सामग्री खस्न सक्ने भएकोले 조심하세요, होसियार हुनुहोस्, त्यही नै हो है। चित्रले बताउन खोजेको माथिबाट खसिरहेछ। 위험한 खतरनाक 화학 물질이 있으니까 केमिकल पदार्थ भएकोले 주의하십시오, होसियार हुनुहोस् भनेको छ, यो पनि होइन है। 정답은 3번입니다।
अब हामी यसै गरी जान्छौँ। यहाँ हेर्नु है, यहाँ के भन्छ, 제한 가격은 며칠 동안, अब हेर्नु त, 동안 발표되나요 भनेर भनेको छ है। अब हेर्नु है, यहाँनिर के भनेको छ भने, अब हेरौँ है त के भनेको, 제한 가격은 भनेको के हो, प्रस्ताव गरेको मूल्य चाहिँ 며칠 동안 भनेको है कति दिन अवधिसम्म 발표되나요 भनेको घोषणा हुन्छ है। यहाँ हेर्नु त, प्रस्ताव गरेको मूल्य कति दिनसम्म घोषणा हुन्छ भनेर भनेको छ। यहाँनिर लेखेको छ 금토일 है। 금토일 भनेको के हो? 금요일 भनेको शुक्रबार, 토요일 भनेको शनिबार, 일 भनेको 일요일 भनेको आइतबार भनेको 3 दिन। 딱 3일간 भनेको छ ठ्याक्कै 3 दिनको अवधि भने है। यहाँ के को बारेमा लेखेको छ भने 신선한 야채와 고기가 정말 싸다 भनेर यसरी लेखेको छ है। ताजा सागसब्जी र के हो, मासु साँच्चै के छ, सस्तो छ भनेर यसरी यो देखाएको छ। अब हामी हेरौँ है, यहाँ मूल्यको लिस्ट छ। अब त्यो प्रस्ताव गरेको ऊ चाहिँ कति दिनसम्म हो त्यहाँनिर फोकस गरेको छ। 하루까지 भने 1 दिनसम्म, 이틀까지 2 दिनसम्म, 사흘까지 भनेको 3 दिनसम्म, 나흘까지 भनेको 4 दिनसम्म, 3 दिनसम्म है। यो फरक किसिमको छ, यसलाई ध्यान दिनु होला। अब हामी यसै गरी जान्छौँ 13번मा। हेर्नु, 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो भनेर भन्यो है। 추석에 할 일이 순서 भनेको है। अब हेर्नु त, अब के अरे 설 추석 भने चाडपर्वमा गर्ने कामको के हो, क्रमशः भन्यो है। 고향에 내려가다 भनेको गाउँ फर्किनु भनेर भन्यो है। गाउँ फर्किने भनेको के हो, एमा भएको हो। 서울 고향 भनेको छ, यो भनेको ए। 부모님을 찾아 뵙다 भने बुवाआमालाई खोजी भेट्नु भनेको कतिमा छ, डीमा छ। 친척 집에 가다 भन्यो है, नातेदार आफन्तको घरमा जानु कतिमा छ, बी है। अनि त्यसपछि फेरि 성묘하다 चिहानमा प्रार्थना गर्नु भनेको कतिमा छ, सी। एडिबिसी, एडिबिसी भनेपछि हेर्नु त 정답은 1번입니다। दुईको पनि भएन, अरू चाहिँ मिल्दैन है। अब हामी जान्छौँ 14मा। हेर्नु है, 14मा। 14मा 다음 중 दिएको मध्ये 밑줄 친 부분이 अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस्। 주말에 장에 봤습니다 है। सप्ताहन्तमा यहाँ पार्टिकल मिस उल्टा गराएको छ, छाङ केसँग हुन्छ, उल लाग्छ, 장을 봤습니다 हुन्छ। 어제 친구가 만났습니다। हिजो साथी, यहाँ हेर्नु है, 친구 साथीले होइन कि साथीलाई भेटे भन्ने गराउनु पर्छ। यहाँ के हुन्छ, 를, 친구를 हुन्थ्यो है। 7시에 퇴근했습니다। 7 बजे छुट्टी गरेँ भनेपछि त हेर्नु त एन्सर त यही भयो, मिलेको छ। 아침에 빵 를 भनेको छ, त्यहाँ के हुन्छ, 을 हुन्छ है। 먹었습니다, बिहान रोटी खाएँ भन्ने अर्थमा है। त्यो पनि के छ भने 빵 를 नभएर 빵을 हुन्छ है। त्यही भएर 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ। यो पनि अलिकति हेर्नु फरक किसिमको छ। 15에서 16까지 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 है। अब हेर्नु त के को बारेमा हरफ हो, छान्नुहोस्। 어떤 걸로 드릴까요? कस्तोमा दिउँ 손님 ग्राहकज्यू? 요즘은 딸기 케이크가 잘 나가요। आजभोलि चाहिँ स्ट्रबेरीको केक राम्ररी जान्छ भन्यो। यो के को पसलसँग रिलेटेड छ है, के को बारेमा? 꽃가게 फुलको पसल हो र? होइन। 과일가게 है फलफुल पसल पनि होइन। 식당 रेस्टुरेन्ट होइन। 빵집 भनेको के हो, बेकरी है। त्यहाँनिर के पनि हुन्छ, केक पनि हुन्छ है। त्यही भएर अब हामी यसै गरी जान्छौँ 16번मा। हेर्नु त, 이 기술을 है, अब 이 기술은 भनेको यो टेक्नोलोजी भन्नु है। 과수원의 भनेको बगैँचाको, 나무에 भनेको रुखमा, 센서를 달아 भनेको सेन्सर, 달다 भनेको के गर्नु, पर्मानेन्टली झुन्डाउनु है। कतिलाई थाहा छ, 달다 पर्मानेन्टली झुन्डाउनु हो। 걸다 भनेको फेरि, 걸다 भनेको अस्थायी रूपमा झुन्डाउनु, जस्तै तपाईँले कपडाहरू ह्याङ्गरमा झुन्डाउनु 걸다 हो, ढोका लगाउनु, ढोका झुन्डाउनु भनेको फेरि 달다 हुन्छ है। सेन्सर झुन्डाएर। 온도와 습도를 भनेको छ तापक्रम र अनि आर्द्रता, 자동으로 조절합니다। अटोमेटिक के हुन्छ, मिलाउँछ। 또한 त्यसै गरी है। अब हेर्नु त, 비가 오거나 पानी पर्दा अथवा 햇빛이 강할 때는 सूर्यको किरण के हुने बेला, अलि ज्यादा हुने बेला, बलियो हुने बेला भनेको घामको किरण अलि बढी गर्मी हुने बेला, 자동으로 अटोमेटिक। 비닐을 덮거나 है प्लास्टिकले ढोप्ने अथवा 열 수 있습니다 खोल्न सकिन्छ अटोमेटिक है। कस्तो होला? 농부가 직접 가지 않아도 कृषक आफै नगए पनि 휴대전화로 मोबाइल फोनले 작물의 상태를 확인할 수 있습니다। बाली नालीको के हो, अवस्था चेकजाँच गर्न सकिन्छ। 이 기술을 이용하면 यो टेक्नोलोजी प्रयोग गर्यो भने 과일의 품질이 भनेको फलफुलको गुणस्तर 좋아지고 भनेको राम्रो हुँदै गएर 병충해도 है। अब हेर्नु त, 병 भनेको रोग अनि 충 भनेको किराको 해도 असर पनि 줄어듭니다 भनेको के हुन्छ? कम हुन्छ भन्यो। अब यसले भनेको हेर्नु, 농약을 뿌리는 장비 भनेको कीटनाशक औषधि छिट्ने उपकरण हो र? होइन। 전통적인 भनेको परम्परागत है, परम्परागत। 과수 भनेको फलफुलको, 재배 भनेको हुर्काउने, 방법 भनेको के हो? तरिका हो र। परम्परागत हो र यो? परम्परागत नभएर यो त स्मार्ट हो। 스마트 과수 재배 시스템 भनेको छ। स्मार्ट के हो? फलफुल हुर्काउने के हो? सिस्टम हो। यो स्मार्ट सिस्टम भन्न पर्यो यसलाई है। 자동 급수 장치 भनेको छ है, अटोमेटिक पानी आपूर्ति गर्ने उपकरण भनेको छ, यो पनि होइन। त्यही भएर हेर्नु त 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 17번मा। हेर्नु त, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 한국에는 다양한 기념일이 있습니다. कोरियामा चाहिँ विभिन्न स्मरण यानि कि स्मरण दिवस के छन्? छन्। 3월 1일은 है 3 महिना 1 गते चाहिँ सामिलजल이고 है स्वतन्त्रता दिवस भएर 8월 15일은 है अब हेर्नु त 8 महिना 15 गते 광복절입니다 भन्यो है। के हो? राष्ट्रिय स्वतन्त्रता दिवस हो। 이 날들은 यी दिनहरू चाहिँ 나라를 위해 싸운 사람들을 है देशको लागि लडेका मानिसहरूलाई 기념하는 날입니다. स्मरण गर्ने दिन हो। 10월 3일은 개천절이고 है अब हेर्नु त यो 10 महिना 3 गते चाहिँ स्थापना दिवस भएर 10월 9일은 है अब हेर्नु त 10 महिना 9 गते चाहिँ 한글날입니다. लिपि दिवस हो। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 이날에 यो दिनमा 국기를 달고 झन्डा झुन्ड्याएर 조상을 기억하거나 पुर्खालाई याद गर्ने वा 문화 행사를 합니다. सांस्कृतिक उत्सव गर्दछन् भन्यो है। अब हेर्नु, 한국에는 여름에만 기념일이 있다. कोरियामा चाहिँ गर्मी ऋतुमा मात्रै स्मरण दिवस छन् हो र होइन? अब होइन है। यसै गरी अब हामी जान्छौँ 한국의 기념일은 모두 अब हेर्नु 외국과 관련 있다 भनेको छ है। अब यो 기념일 भनेको के अरे सम्झिने दिन भन्नभन्दा नि अझै हामीले के अरे दिवस, राष्ट्रिय दिवस हो। अब हेर्नु है, कोरियाको स्मरण गर्ने दिन चाहिँ 모두 외국인과 관련 있다 भनेको सबै विदेशसँग के छ सम्बन्ध छ र छैन है। 한국의 기념일은 나라와 문화와 관련 있다 भनेको छ है। कोरियाको स्मरण दिवस चाहिँ देश र संस्कृतिसँग सम्बन्धित छ। हो, एक्ज्याक्टली हो है, यो कुरो चाहिँ देश र संस्कृतिसँग रिलेटेड छ है। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 기념일에 여행만 간다 भनेको छ है। स्मरण दिवसमा के गर्छन्? भ्रमण मात्रै जान्छन् भनेको छ, होइन। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 18번मा। हेर्नु त के भनेको छ, ग्राफ दिएको छ। 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 वर्णनतर्फ 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब के भन्छ, 콘크리트 제작에 필요한 자재 भन्यो है। कङ्क्रिट बनाउन आवश्यक के हो? सामग्री भनेको रहेछ है। अब यहाँ 60सम्म, 50भन्दा माथिसम्म रहेछ है। के के चाहिने रहेछ? मूल हेर्नु, कङ्क्रिट बनाउन के के चाहिन्छ? यो मूल भनेको यहाँसम्म छ है, त्यो धेरै होइन। त्यसपछि अलि धेरै के चाहियो? सिमेन्ट चाहियो। त्योभन्दा अलि धेरै धेरै जो के चाहियो? मोरे, बालुवा। त्यसपछि सबैभन्दा धेरै के चाहियो? यहाँसम्म गिटी चाहिने रहेछ। 물이 पानी 전체의 절반 이상을 차지합니다 भन्यो। पानीले टोटलको आधीभन्दा बढी ओगट्छ, ओगट्छ र पानी त थोरै, सबैभन्दा थोरै छ। 시멘트가 가장 많이 필요합니다. सिमेन्ट सबैभन्दा धेरै आवश्यक हुन्छ, होइन। 모래보다 자갈이 더 많이 필요합니다. है बालुवाभन्दा गिटी अझ धेरै आवश्यक हुन्छ, एक्ज्याक्टली हो 3번को। 모래보다 물이 더 많이 필요합니다. है बालुवाभन्दा पानी अझै धेरै आवश्यक हुन्छ भनेको छ, यो पनि होइन। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 마지막 कुरो अन्तिमतर्फ। हेर्नु त 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. अब हेर्नु है, दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। हेर्नु है, यो धेरै यस्तै सानो ठिक्कको धेरै अब आउँछ, तपाईँहरूले यसको अभ्यास पनि राम्रोसँग गर्नुपर्छ है क्लासमा पनि। 잠 자는 동안 भन्यो है, सुत्ने अवधिसम्म। 베드 아래 앉아 है, अब हेर्नु त बेडको तल राखेर भनेको है, बसेर नभनेर 앉아 राखेर भन्यो। 따뜻하게 만드는 न्यानो बनाउने। 통합 भनेको समग्र भनेको है, सो 통합 भनेको समग्र।
है, एकीकृत गरे भन्नाले धेरै भनेको है। 전기 가열 와이어가 भनेको छ है। 전기 भई विद्युतको, 가열 भनेको तताउने है, हिटिङ गर्ने, 와이어가 भनेको के हो? वायर। 포함된 भनेको के हो? सब राखिएको, थामियो भनेको, थामियो भनेको अब ब्ल्याङ्केट जस्तै हुन्छ, त्यही भएर यसलाई थामियो भनेर भनेको छ है। अब हेर्नु है, यसलाई थाम्यो भने नि यो चाहिँ के हो भने बिस्तारा मुनि राखिन्छ, तर देख्दाखेरि 전기 장판 चाहिँ हेर्दा सानसानो हाम्रो पातलो ब्ल्याङ्केट टाइपको हुन्छ है। त्यो सिधै के भयो? 전기 난로 है, इलेक्ट्रिक, ए सरी, 전기 난로 भन्न आयो, 전기 장판 है, के इलेक्ट्रिक बेड हो है। यहाँनिर फेरि यो 전기 난로 इलेक्ट्रिक हिटर भयो, 전기 장판 भनेको फेरि इलेक्ट्रिक बेड यहाँनिर राखेको छ नि, फेदु आरे आन्जा भनेको छ फेरि है, त्यही भएर यो हुने कुरा होइन। अब हेर्नु, 에어컨 एसी भयो, अनि 선풍기 भनेको पङ्खा भयो है, त्यसैले 정답은 4번입니다। अब हामी जान्छौँ 마지막 है, अन्तिम। 축산업의 한 종류로 है। अब हेर्नु त, कृषि क्षेत्र है, 축산업 भनेको पशुपालन क्षेत्रको एउटा प्रकार। 닭고기 또는 है, कुखुराको मासु अनि 계란을 भनेको अन्डा 얻기 위해 लिनको लागि 닭을 키우는 것입니다 है। अब हेर्नु त, कुखुरा हुर्काउने कुरा हो भनेपछि त सिधै के हो? थोन्सा भनेको बङ्गुर फर्म, 양계장 भनेको के भयो? सिधै पोल्ट्री फार्म भइहाल्यो। 닭장 पनि भन्छ है भन्दाखेरि 닭장। 외양간 भनेको गाई फर्म। 양식장 भनेको के हो? माछा फर्म है, माछा फर्म। माछा कृत्रिम तरिकाले बनाएर 양식장 हुन्छ नि, पाल्ने ठाउँ चाहिँ 양식장 हो है। त्यही भएर यहाँनिर हेर्नु त, 정답은 2번입니다। यो धेरैचोटि आएको छ यो है, यो तलको। अनि त्यसपछि फेरि यो 전기 장판को नि गएको एक्जाममा आएको हो है, यो 전기 장판को। अनि त्यहाँदेखि यिनी चाहिँ एक्जाममा आएका क्वेसनहरू पनि धेरै, सबै त हुँदैन, अब हामीलाई पनि अपडेट हुँदैन, तर धेरै जसो राखिएको हुन्छ। र अनि हजुरहरूले जति पनि अब यो हेर्नुहुन्छ, त्यो लिसनिङलाई बढी फोकस गर्नु। त्यहाँनिर ब्लाइन्ड लिसनिङ पनि के अरे राखिदिएको छ। ल, र तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, 감사합니다। 내일 봅시다।